जन्मेको छ। यी सबै दलमाथि हामी आफू एक्लो खनेको छ। त्यस कारणले गर्दाखेरि हामीले किन गरेर यो कुरा भन्ने तपाईँहरूलाई लाग्छ भने हिजोको दिनमा एउटा हर्क साम्पाङ एक्लै घुमेर कता कता कहाँ कहाँ गएर आफ्नो मागहरू पुरा गर्दै आज त्यो हर्क साम्पाङले धरानको मेयर जितेको छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यी एमाले, यी काङ्ग्रेस, यी भनौताहरू सबैले आफ्नो भएको आफ्नो अस्तित्व बेचेर उहाँहरूले कहाँ लानु ला हो, के गर्नु ला हो, उहाँहरू खुसुक्क जानुहुन्छ इन्डिया, खुसुक्क सही गरेर आउनुहुन्छ, खुसुक्क त्यो बढ्यो त्यो बढ्यो भन्ने भाउ हेर्नु यस्तो चरम सीमा नाङ्गेर भाउ बढेको छ। आज तपाईँ हामी बाँच्ने एउटा आधार छैन। हेर्नुहोस्, योभन्दा 3 महिना अगाडि एउटा हाम्रो साथी भनौँ या हाम्रो नेपालबाट एउटा कमान्डर, एउटा ब्रिटिसका लाउरेले भन्दै थियो, अस्ट्रेलियामा गएर अस्ट्रेलियाको कमान्डर उहाँ हुनुहुन्छ, हाम्रो पुलिस प्रशासन जस्तै उहाँ पनि एउटा कमान्डर हुनुहुन्छ। उहाँले भन्दै थियो, नेपाली दाजुभाइहरू तपाईँहरूले जुन एमसिसी पास गर्ने कुरामा तपाईँहरू यो कुरामा हेर्नुहोस् है, श्रीलङ्का हुन्छ भनेर उहाँले भन्नुभएको थियो, ब्रिफिङ गर्नुभएको थियो। यो कुरालाई मध्यनजर राखेर जति पनि उपस्थित भएको पार्टीको मात्रै साथीभाइ होइन, हाम्रो जनता, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा सोच्नुपर्ने दिन आएको छ। त्यस कारणले गर्दाखेरि हामी अहिले यति मान्छे छ यो राप्रपाको केही छैन भन्ने कसैले ठान्छ भने त्यो सपना हुन्छ। भोलिको दिनमा यो कुरालाई हामी कसरी अगाडि बढ्छौँ, हामी कसरी जान्छौँ, हामी जहिले पनि सदा हामी नेपाली जनताको, हामी नेपालीको पक्ष हुन्छौँ, हामी कुनै पक्ष पनि छैन। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने आज हामी एउटा प्रथम चरण यहाँ आएको छु भने भोलिको दिनमा हामी कस्तो गर्छौँ, हामी कसैको भत्काउने, टुटाउने, कसैले मार्ने, कसैले धम्की दिने, कसैले के गर्ने होइन। राप्रपा भन्ने फेरि आफ्नो सिद्धान्तमा हिँड्छ। हामी यो म जनजातिको छोरा, हिजोको दिनमा जनजातिले भन्दै थियो गाई काटेर खाने लगायत सम्पूर्ण कुरा गर्थ्यो भने आज हामी हिन्दू धर्म, हाम्रो परम्परादेखि माने आएको हिन्दू धर्म र राज संस्थाको स्थापित गर्नको लागि हामी आज अगाडि बढ्दैछौँ। त्यस कारणले हाम्रो सम्पूर्ण जनता, हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझोस् भन्ने मेरो आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।